कसले कहाँ बाजा बजायो भन्ने कुराबाट कोही पनि आत्तिनु पर्दैन। मलाई विश्वास छ, देशभरि हिँडिरहेको छु, पार्टीका साथीहरू भेटिरहेको छु, आम मानिसहरू भेटिरहेको छु। मलाई विश्वास छ नागरिकहरूले केवल एउटा संशय व्यक्त गरेका हुन्। नागरिकहरूले यो बेलामा एउटा असन्तुष्टि छटपटी के कुरामा राखिरहेका हुन् भने उनीहरू डेलिभरी खोजिरहेका छन्, उनीहरू काम खोजिरहेका छन्, उनीहरू परिणाम खोजिरहेका छन्। यसका निम्ति जम्मा दुईटा कुरा ठिक बनाए हुन्छ। हामी जस नेतृत्व गरिरहेका छौँ हाम्रो मति ठिक हुनुपर्छ, अर्थात् हाम्रो गभर्नेन्स ठिक हुनुपर्छ, लोभ लालच सबै कुराबाट मुक्त हुनुपर्छ, हाम्रो व्यक्तिगत आकांक्षा सबै कुराबाट मुक्त हुनुपर्छ। हामीले सबै कुरा पाइसकेका छौँ, आज हामीले दिनुपर्ने कुरा मात्रै छ। जसले वडा अध्यक्ष पाएको होस् कि पार्टीको ठुलो जिम्मेवारी पाएको होस्, मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री जे पाए पनि हामी कोही एकजना व्यक्तिले पाएका होइन, सिङ्गो पार्टीका देशभरिका साथीहरूको मेहनतबाट पाएको कुरा हो। सिङ्गो पार्टीका देशभरिको साथीहरू हामीसँग जोडिएको, चाहे त्यो मुख्यमन्त्रीसँग हो, चाहे महामन्त्रीसँग हो, चाहे जोसँग होस्। आज हामीले डेलिभरी गर्नुपर्नेछ। त्यो डेलिभरीबाट हाम्रो मति ठिक राख्यौँ र डेलिभरीको गति ठिक राख्यौँ भने, मति र गति ठिक भयो भने त्यसबाट आउने उत्साहले, त्यसबाट सृजना हुने सानसाना उत्साहले आक्रोशको आगोलाई मार्दै मार्दै लिएर जान्छ। छेउमा बसेर जसले जति घिउ खनाउन खोजे पनि, जसले रोटी सेक्न खोजे पनि त्यो कर्म ती तुहिएर जान्छ। काम हामीले आगो निभाउनेमा गर्नुपर्नेछ। जिम्मा हामीले पाएका छौँ, हामीले पाएको जिम्माबाट अब हामीले गणगण गर्नु हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
काङ्ग्रेसको साथीहरूले देशभरिका यहाँबाट फर्केर जानुहुन्छ। म तपाईँहरूलाई अन्तिममा यही आग्रह गर्न चाहन्छु, तल तपाईँहरूलाई गएर बताउनुपर्छ। हेर्नुहोस्, 46 सालमा त्यत्रो परिवर्तन भयो, 50देखि 60सम्मको 10 वर्ष हिंसामा गयो, युद्धमा गयो। 60देखि 70सम्मको 10 वर्ष आफै सम्झौँ त हामी, 60देखि 70सम्मको 10 वर्ष राजनैतिक सङ्क्रमणको व्यवस्थापनमा गयो। 70देखि 80सम्मको 10 वर्ष संविधान निर्माण र संविधान कार्यान्वयनमा गयो। अब 80देखि 90को 10 वर्षलाई नेपालको विकासको 10 वर्ष बनाउने हो, समुन्नतिको 10 वर्ष बनाउने हो, रोजगारीको 10 वर्ष बनाउने हो, हाम्रो जीवनमा परिवर्तन ल्याउने 10 वर्ष बनाउने हो नि। यो 10 वर्षमा अर्को कुनै एडभेन्चर गर्ने होइन। काङ्ग्रेस छ, हामी छौँ। यो 10 वर्षको जिम्मा नागरिकले पहिलो 4 वर्षको जिम्मा हामीलाई दिनुभएको छ। यो 4 वर्षको 3 वर्षको अधिकतम प्रयोग गर्छौँ, जनताको मन जित्छौँ, अर्को 5 वर्षको लागि एकल काम गर्ने हैसियत बनाएर आउँछौँ भन्ने आत्मविश्वासका साथमा पार्टीका साथीहरू गाउँ गाउँ फर्कनु पर्नेछ। पार्टीको आन्तरिक कुरामा धेरै नलागौँ, केही बिग्रेको छैन, केही भत्किएको छैन। यत्रो पार्टी सभापति आउनुहुन्छ, हामी सबै बसेर काम गरिरहेका छौँ, तल तपाईँहरू काम गरिराख्नु भएको छ। समयमा अधिवेशन गर्ने कुरा तपाईँहरूको हातमा छ। 2 वर्ष अगाडि क्रियाशील सदस्य पठायो, वडामा क्रियाशील सदस्य भर्नु भएको छ, नवीकरण गर्नुभएको छ। एउटाले मञ्चमा आएको छ, बोलेको छ, अर्कोले मञ्चमा आएको छ, भनेको छ, अर्को नेताले भनेको छ, आफ्नो निर्वाचन क्षेत्रको क्रियाशील भरेको छैन। खालि एकातिर दोष पन्छाएर मात्रै हुन्छ। तपाईँलाई दिएको क्रियाशील सदस्य चैत महिनाभित्र तपाईँले भरेर पठाउनुहोस्। कोही पनि मान्छे, एकछिन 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 दिनुहोस्, 2 मिनट। हेलो, मैले सभापतिलाई अनुरोध गरेको छु, मैले अन्तिममा 2 मिनट यहाँ पार्टीको बारेमा भन्छु भनेर। धन्यवाद। यो तपाईँहरूले कसैले पनि लेभी बुझाउनु भएको छैन भने लेभी नबुझाउनु भएको साथीको क्रियाशील सदस्य सिस्टम आफैले तपाईँलाई इन्ट्री गर्न दिँदैन, तपाईँको नवीकरण हुँदैन। क्रियाशील चैतभित्र सक्नुहोस्। सभापतिले लगातार भन्नुभएको छ, नयाँ पुरानो क्रियाशील सकिएपछि हामी 2-3 महिना नयाँ क्रियाशील वितरण गर्छौँ। त्यो नयाँ क्रियाशील वितरण गरिसकेपछि हाम्रो अधिवेशनका सम्पूर्ण अगाडिका प्रक्रियाहरू पुरा हुन्छन्। त्यसैले अधिवेशन हुन्छ हुँदैन, मजाले हुन्छ, समयमै हुन्छ, हामी नै हो, हामीले गर्ने हो। हाम्रो अधिवेशन हुन्छ हुँदैन, अधिवेशनका बारेमा धेरै को लड्नेको सबै बिर्सौँ अहिले। कम्तीमा यो 1 वर्ष काम गरौँ, जनताको काम गरौँ, सरकारमा बस्ने त्यहाँ बसेर काम गरौँ, पार्टीलाई समुदायसँग लगेर जोडौँ, त्यति काम गर्यो भने ठिक ढङ्गले जान्छ। र यो बिचमा म सुदूरपश्चिम प्रदेशमा आज यहाँ आएको बेलामा यति पनि अनुरोध गर्न चाहन्छु। अब भोलि क्याम्पसको चुनावको नोमिनेसन छ, चैत्र 5 गते चुनाव छ। चैत्र 5 गतेको चुनावमा यसो सोचौँ त ल, सोभियो निर्वाचनमा यहाँको कैलाली, कञ्चनपुर लगायतका पहाडका क्याम्पसहरूमा, काठमाडौँको क्याम्पसहरूमा शानदार विजय प्राप्त गरेर त्यसपछि र्यालीको बारेमा सोचौँ त, अनि सडकमा त्यसपछिको र्यालीबाट उत्तर दिउँला नि हामी। तर त्यसका निम्ति एकजुट त हुनु पर्यो। एकजुट भएर अहिलेको अगाडि आएको सोभि निर्वाचन छ, सोभि निर्वाचनमा लागौँ, निर्वाचनको परिणाम ठिक बनाऊ, यो बिचमा पार्टीका कामहरू गरौँ, जसले जिम्मा पाएका छौँ त्यसले त्यो काम गऱ्यौँ भने बाँकी रहेका कुराहरू आफै ठिकठाक हुँदै जान्छ।
हामीलाई मनको बाघले पनि नखाओस्, कुनै आवश्यक छैन। तर हामी यो भनिरहँदै गर्दा हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, नागरिकहरू के भनिरहेका छन् भन्नेतर्फ पनि सचेत भएर पनि काम गर्नुपर्छ भन्ने कुरा राख्दै यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।